देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा बाल अधिकार सम्बन्धी निर्वाचन आचर संहिता कार्यान्वयन अध्ययन प्रतिवेदनले निर्वाचन अघि र निर्वाचनपछि 350 उल्लङ्घनका घटना दर्ता भएको देखाएको छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियान नेपालले आफ्ना सदस्य संस्थाबाट गरिएको स्थलगत अवलोकन, प्रादेशिक सञ्जालबाट प्राप्त प्रतिवेदन, संचार माध्यमको निगरानी तथा डिजिटल प्लेटफर्मको अनुगमनका आधारमा निर्वाचन अघि बालबालिका सम्बन्धी 286 घटना दर्ता भएका जनाएको छ। निर्वाचनपछि 19 घटना भएका प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सिंगापुरबाट हङकङ प्रस्थान गरेका छन्। उनको सचिवालयका अनुसार सिंगापुरमा नियमित उपचार सकिएपछि थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रममा सहभागी हुन हङकङ गएका हुन्। हङकङमा थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रम सकेर नेपाल फर्कने कार्यक्रम तय भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा नागरिक स्वतन्त्रताका लागि भएका आन्दोलनमा मधेसी समुदायको भूमिका महत्वपूर्ण रहेको बताएका छन्। मधेसी आयोग स्थापना दिवसका अवसरमा आज राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा उनले आन्दोलनका उद्देश्य स्वतन्त्रता, समभाव, सामाजिक न्याय, सुशासन, विकास र समृद्धि सहित राष्ट्रिय एकताको भावना अभिवृद्धि गर्नु रहेको उनले बताए। अरबी पात्रोको ईद उल फित्र पर्व आज देशभरका मुस्लिम समुदायले हर्षोल्लासका साथ मनाएका छन्। हजारी पात्रो अनुसार नवौं महिनामा गरिने एक महिने रोजा उपवास समाप्त भएपछि विशेष नमाज अदा गरी ठूला बडाबाट आशीर्वाद लिँदै यो पर्व मनाउने परम्परा रहेको छ। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले अब बन्ने सरकारले जातीय विभेद हुन नदिने गरी काम गर्नुपर्ने बताएका छन्। 61औं अन्तर्राष्ट्रिय जाति तथा रंगभेद उन्मूलन दिवसको अवसर पारेर शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नयाँ सरकारले दलितको हक अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनमा सचेत भएर काम गर्न आवश्यक रहेको बताए। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले 21औं शताब्दीको आधुनिक समाजमा पनि जाति र रंगभेदका कुरा गरिरहनुपर्ने अवस्था दुखद रहेको बताएका छन्। अन्तर्राष्ट्रिय जातीय तथा रंगभेद उन्मूलन दिवसको अवसरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले मानिसको इनहेरेन्ट डिग्निटी र आत्मसम्मान नै सबैभन्दा महत्वपूर्ण कुरा भएको उल्लेख गरेका छन्। महानिरीक्षक कार्कीले सुरक्षालाई केवल भौतिक सुरक्षाको रूपमा मात्र नहेरी मानवीय सुरक्षाको बृहत रूपमा बुझ्नुपर्नेमा जोड दिए। सुर्खेतकी इनिसा विकको सामूहिक बलात्कारपछि भएको विभत्स हत्याको विरोधमा आज पनि काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। अधिकारकर्मी र सर्वसाधारणको सहभागितामा उक्त प्रदर्शन गरिएको हो। उनीहरूले दोषीलाई कडाभन्दा कडाई कारवाही गर्न र महिला हिंसा अन्त्य गर्न माग गरेका छन्। एकजना सुत्केरी व्यथा लागेकी गर्भवती महिलालाई नेपाली सेनाको हेलिकप्टरबाट हुम्लाबाटै उद्धार गरिएको छ। जिल्ला अस्पतालको प्रसूति गृहमा ल्याइ पुर्याइएकी ती गर्भवती महिलाको हुम्लामा सुत्केरी गराउन नसकिने भएपछि चिकित्सकको सिफारिसमा सुर्खेत रेफर गरिएकाले उद्धार गरिएको हो। चंखेली गाउँपालिका 4 की 34 वर्षीय बसना शाहीलाई सुत्केरी व्यथा लागेपछि शनिबार नेपाली सेनाको हेलिकप्टरबाट प्रदेश अस्पताल सुर्खेतमा उद्धार गरिएको हो। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले मध्यपूर्वको युद्ध नेपालको अर्थतन्त्रको लागि गम्भीर चुनौतीको रूपमा देखा पर्न सक्ने बताएका छन्। शनिबार भएको नेपाल व्यापार संघको 33औं वार्षिक साधारण सभा तथा 17औं अधिवेशनमा उनले मध्यपूर्वको युद्धले नेपालको अर्थतन्त्रमा गम्भीर असर पार्ने बताएका हुन्। उनले हर्मुज घाटीमा बढ्दो तनावका कारण इन्धन आपूर्तिमा समस्या भइरहेकाले आगामी दिनमा आर्थिक चुनौती थप बढ्ने बताए। दक्षिण कोरियाको डेइजोनमा रहेको एक अटो पार्ट्स उत्पादन गर्ने कारखानामा शुक्रबार भएको भीषण आगलागीमा कम्तीमा 10 जनाको ज्यान गएको छ भने 59 जना घाइते भएका छन्। साथै 4 जना अझै बेपत्ता रहेको अधिकारीहरूले बताएका छन्। स्थानीय समय अनुसार दिउँसो करिब 1:17 बजे आगलागी हुँदा कारखानाभित्र झण्डै 170 जना कामदार कार्यरत थिए। अचानक लागेको आगो तीव्र गतिमा फैलिँदा धेरै कामदारहरू भवनभित्रै फँसेका थिए। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।